यसलाई आँटिदिन्छु नि त म फेरि यत्रो। यस्तो दामी छ है खोक्रो। ए केही छैन क्या, ए खाएन।
वाउ, के भयो त, राम्रो नराम्रो यस्तो भयो भनेको थियो।
एकदमै फेरि गुलियो होइन, मोटो मान्छेलाई चाहिँ गुलियो मनपर्छ साथीहरू। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको भिडियो खास के भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो थम्बनेलमा देखेर पनि। प्रायः मैले चाहिँ सेलरोटीहरू बनाएको भिडियोहरू चाहिँ मैले गाउँमा घरमा जाँदा पनि अनि यहाँ कोठामा बस्दा पनि बनाइरहेको हुन्छु, खाइरहेको हुन्छु। चामलको पिठोले चाहिँ सेलरोटी बनाइन्थ्यो भने आज चाहिँ मैले सुजी र मैदाको पिठो हालेर चाहिँ मैले सेलरोटी बनाउनलाई चाहिँ तयारी गर्दैछु साथीहरू। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ, एकदमै राम्रो अनि मिठो पनि हुन्छ होइन। बुढाबुढीदेखि हुन्छ नि दाँत नभएको बुढाबुढी बुवा आमाहरूले पनि खान सक्नुहुन्छ, सानो बच्चाहरूले एकदमै नरम हुन्छ नि त, अनि त्यही भएर चाहिँ मलाई पनि एकदमै मनपर्छ। अनि त्यसकै लागि चाहिँ मैले थोरै भ्लग बनाएर लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अब चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु ल। यो चाहिँ रोटीको लागि मनतातो पानी मैले तयारी गरेको छु साथीहरू। अब चाहिँ म यहाँ सुजी मैदाको पिठो म यहाँ तयारी गर्छु होइन। अब म चाहिँ सुजी त थोरै हुन्छ क्या, सुजी कतिपय मान्छेलाई थाहा पनि नहुन सक्छ होइन। यस्तो दामी सेलरोटी बनिन्छ यसले चाहिँ खान पनि साह्रै मजा हुन्छ। तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुन्छ। अहिले हेर्नु ल, एक पोका सुजीमा मैदा चाहिँ म 3 मुठी हालेको छु मैले चाहिँ होइन मैदा। फेरि सेलरोटी खाने भएर म मात्र हो नि त, त्यही भएर चाहिँ यहाँनिर घिउ, थोरै घिउ राख्छु म यसमा। धेरै घिउ राख्दा पनि बिग्रिन सक्छ नि। अनि यसमा चाहिँ थोरै मनतातो तेल, टक्काको तेल हुन्छ नि, अनि त्यो राख्दा पनि त्यो मनतातो तेल चाहिँ राख्दामा एकदमै राम्रो हुन्छ, बन्छ सेलरोटी चाहिँ होइन। एकदमै फेरि गुलियो होइन, मोटो मान्छेलाई चाहिँ गुलियो मनपर्छ साथीहरू। दुब्लाउने भनेको यस्तै छ हाल, यो जुनीमा दुब्लाउन नसकिने भयो साथीहरू। मैले चाहिँ अरू केही राखेको होइन, सुजी, अलिकता घिउ अनि चिनी र मैदा। हेरौँ है कस्तो सेलरोटी बन्छ। यसलाई चाहिँ म एकछिन, योमा त सानो हुन्छ कि हो, भाँडा सानो हुने भएर चाहिँ मैले योमा गर्नु लागेको छु साथीहरू। मजाले मुछ्नु पऱ्यो नि होइन, फिट्नुपर्छ। सेलरोटी बनाउनु त्यसै सजिलो छैन नि, खान त एकदमै मिठो हुन्छ। थोरै गर्दा गर्दा नि धेरै बन्छ क्या। यो चाहिँ मनतातो पानी है साथीहरू। यसलाई चाहिँ म 10-15 मिनट जति भिजाएर मुसेर राख्छु। थोरै काम पनि छ मेरो। तपाईँहरूलाई सेलरोटी खानु मन लाग्छ, मनपर्छ भने यसरी सिम्पल सजिलो तरिकाले बनाएर खान सकिन्छ ल साथीहरू। एकचोटि ट्राई गर्नु, एकदमै राम्रो हुन्छ। अहिले पछि देख्नुहुन्छ तपाईँले सेलरोटी पनि। मलाई चाहिँ फेरि खानु मन लागेको चाहिँ च्याप्पै बनाइहाल्छु क्या।
यो सेलरोटी चाहिँ खासै त्यति साह्रो त खाँदैन, जे होस् बनाउनुलाई चाहिँ एकदमै झटक लाग्छ राम्रो बन्यो भने। त्यही भएर म जहाँ गएँ नि सेलरोटी चाहिँ बनाइरहेको हुन्छ। अझ बासी खान एकदमै मिठो हुन्छ सेलरोटी चाहिँ, बासी राखेर। यसलाई मनतातो पानी युज गऱ्यो भने एकदमै राम्रो हुन्छ। यसैमा अहिले टकेको तातेको तेल थोरै राख्नुपर्छ। आज चाहिँ चामलको रोटी होइन, सुजी र मैदाको, त्यही भएर चाहिँ मैले ब्लग बनाएको। बढी पानी तातो भएछ क्या। घरमा चाहिँ मिक्सर बिग्रियो भएर बाहिरबाट चामल पिठो लिएर आएँ, खासै राम्रो नहुने, फेरि मलाई भन्ने बित्तिकै हुनुपर्छ नि त। अनि यसो चामलहरू भिजाएर राखेर राम्रो हुन्छ समय, यसलाई पनि समय दियो भने। अनि म चाहिँ तिन घरी चामल पिठो ल्याएँ, रोटी बनाउनु लाग्ने बन्दै नबन्ने क्या। अनि आज चाहिँ पहिला त्यसरी चामलको पिठोहरू चाहिँ धेरै फाल्यौँ होइन, आज चाहिँ मैले सुजी र मैदा, दाँत नभएको बुढाबुढी आमा बुवाहरूले खाना एकदमै मिठो हुन्छ क्या, मजा हुन्छ क्या यो चाहिँ। यसलाई चाहिँ अब म यत्तिकै राखिदिन्छु। दिउँसो भयो, अहिले भिजाएर एकछिन राख्नु पर्ला 10-15 मिनट जति। अनि त्यसपछि एकछिन काम सकाएर ठिक्कै खाजा खाने समय पनि हुन्छ। है पिठो चाहिँ एकदमै छिटो पनि मिठो पनि, यति छिटो सजिलो हुन्छ साथीहरू यो चाहिँ। तपाईँहरूले पनि मैले जस्तो ट्राई गर्नु ल। अहिलेको लागि यत्तिकै राख्छु म। लगभग आधी घन्टा भिज्यो होइन। अनि अब चाहिँ मैले सेलरोटी बनाउनलाई चाहिँ तयारी गरेको साथीहरू। अब बनाउँछ, हेर्नु होला सुजी र मैदाको सेलरोटी। हल्का म तातो तेल पनि हाल्छु, अघि नै भनेको थिएँ मैले, यहाँ देखा जुम गरेँ। यस्तो हुन्छ, कस्तो हुन्छ हेर्नु। ए पहिला पनि देख्नु भएको छ चपस्टिक के के भन्छ, जादीलाई रोटी निकाल्ने सिन्का बनाएको छ साथीहरू। रोटी चाखौँ है, चाख्ने भनेर मुखले होइन, यहाँ पिठो कस्तो हुन्छ यहाँ है, अझ खासो भयो।
हजुर। यसै ग्यासको सत्य नसत्य हो के
आगोमा भयो भने सर हुने यसले
होइन भन्नु न।
उसले गेम सुरु गर्छ रिम्याच बाट थाहा हुन्छ साथीहरू रोटी चाहिँ कस्तो हुन्छ भनेर। यसलाई चाहिँ चाखेको है साथीहरू, तेल भयो कि भएन भनेर हालौँ है। फुलिनु पर्छ है।
सुजि र के को अरे?
सुजी र मैदाको यो चाहिँ देउतालाई चढाउनु हुन्छ, म्युट अन गर। फुल्यो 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 फुल्यो। तेल किन उताको दुनो जस्तै भएर है, के को भच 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 भयो र।
नरम हुन्छ रोटी के। अरूले पकाउँदा यस्तो वरिपरि कति टन्नै हुन्छ, हामी पकाएको त हुँदैन।
हुँदैन, जान्दैन जान्दैन पऱ्यो।
कसले कहिले किन सिक्नु नखोजे कि त?
मेसाले पुरा आउँछ।
मैले
कहिले सिक्ने अवसर पाएर ल।
10 वर्ष भयो मैले रोटी पकाएको, अवसर नपाएर आफू अगाडि सर्ने हो मुला के अर्कालाई भन्नु, अनि आफूले त गर्दैन।
इन्ट्रेस्ट नै नगरे नि भएर होला।
मलाई सुजि र मैदाको रोटी है साथीहरू, तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ, केही गर्नै पर्दैन, दुःख गर्ने। खानालाई पनि मिठो, हेर्दाखेरि चाहिँ नराम्रो देखिन्छ है फेरि यो रोटी।
तर यस्तो रसिलो देख्यो, चिनी चिनी गुलियो। हेलो गाइस,
सुजि र मैदाको रोटी कस्तो छ भन् त? त्यो त हजुरआमाहरूले खाना कस्तो मजा हुन्छ है।
मिठो छ, मिठो छ। दाँत नमागोले खानु त
हेर्दाखेरि चाहिँ राम्रो देखिँदैन तर कस्तो मिठो हुन्छ यो रोटी। चिनी हाल्ने हो नि कि ठिक छ?
गुलियो।
वेटै हुँदैन यो फ्यान्छ।
पुग्यो
के पुग्यो?
रोटी।
किन हो ठाउँ ठाउँ मात्रै फुल्ने, सबै ठाउँ फुल्ने। पन्यालो भयो गाँठे, अब त्यसलाई पानी हाल्नुपर्छ। कसले बनाएर खानु भएको छ भन्नु त साथीहरू सुजीको रोटी?
कमेन्ट त एउटा नि पर्दैन रहेछ।
हजुर, अरूले बिचरा एउटा हाल्यो भने कस्तो पर्छ मजाले।
सुसुमाको त पनि पर्दैन त बाटो हुँदाखेरि।
क्यामेरा अगाडि नबसेर होइन
यस्तो यस्तो लुकी लुकी
लुकेर हुरादेखिको साथी है त्यो है, त्यो है। अँ भन्न, अँ भन्न कि कस्तो अचम्म यार, म सम्झिन्छु बेला बेला है भने। यहाँ आइज न, यहाँ आइज न,
घिन लाग्थ्यो।
बाखा के आइज भने पानी मात्रै हाल्नु। हेर्न कतै चुइँदैन क्या है, जति बनाएको होइन नि चुलामा पनि त्यस्तै हो क्या। अनि अरू छ पर
बाई।
मिठो रोटी भन्न
मिठो रोटी कति घिन लाग्दै आएको।
खा अझ ल खान न, लाइभ इन नभयो क्या, म पनि खाएर देखाउँछु।
खाना पुग्यो, चिल्लो दुइटा खाइसक्यो।
खा,
यस्तो भयो त पिम्पल
म पनि खाएर देखाउँछु ल साथीहरू। यसरी बानमा चाहिँ मैले कहिले खान्थेन, आज खाइदिन्छु। खाए ल,
खाए ल भन्ने त्यो रोटी पनि क्या भाइरल भयो।
हेर्न यहाँ, यहाँ दुलोइ देखियो, खाए ल। यस्तो वाला हुन्छ
म त अघि भयो त गिबिनाको लाइभ हेरेर बसेको, कुकुर खोज्दै हिँडेको।
को अझ अझ
के भयो त, राम्रो नराम्रो यस्तो भयो भनेको थियो।
रोटी सरर आउनु पऱ्यो कि यो फोका फोका हुनु भएन। अँ खुल्ला त है। यहाँ अहिले यस्तो दामी है।
कस्तो भन्ने है,
Oh my God!
फुलले त क्या रमाइलो भएको मलाई कमेन्ट गर्न।
साथीहरू अब चाहिँ सेलरोटी सकिन लाग्यो, अब दुईटा हुन्छ होला सायद। यहाँ नै
अनि सकिन्छ अनि के हुन्छ।
हामी खान्छौँ। कस्तो नरम छ रोटी।
ओइ
के गर्यो?
भाँडे चुलै हल्ला त यार यो रोटीले।
चिट्टी लुट्छ। Oh my goodness.
ए
योको पनि देखायो। यो चाहिँ हाम्रो यो के भन्छ यो स्पिकर, गाडीवाला स्पिकर हो।
तेह्र बाह्र स्पिकर तेल
जसलाई गाडी अलि मनपर्छ त्यसले यस्तोवाला स्पिकर किन्न सक्नुहुन्छ। हामी यो पनि हिजो भर्खर ल्यायो, सेकेन्ड ह्यान्डमा बेच्छौँ।
13 बाह्र हेर
यस्तोवाला स्पिकर, गाडीवाला स्पिकर।
यहाँ सर माथि आइज, माथि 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 माथि।
आउन माथि भुइँमै बस्न रमाइलो।
ल अब अहिले पिठो नि यति छ साथीहरू हातमा नि। होइन यसो धुन जस्तै हुन्छ यहाँ।
सेम होला दुनोट बनाइदियो।
म फेरि जत्रो पनि बनाउँछु नि त रोटी।
लास्ट हो, लास्ट हो यो, लास्ट हो यो।
वा हातको हाल्यो यो।
हेर कहाँ नसकेर हुन्छ।
ल साथीहरू अब हामी खाएको देखाउँछु ल।
ल ल बाई बाई।
पहिला लास्टको रोटी खान्छ साथीहरू। हुन्छ
मिठो।
साथीहरू एक्लैलाई आँटिदिन्छु नि त म फेरि यत्रो। कस्तो दामी छ है खोक्रो। ए केही छैन क्या, ए
ए यस्तो न हुँदो रहेछ रोटी त।
यस्तो नै हुँदो रहेछ। यो चाहिँ
खुट्टा मर्या खुट्टा
डाइनोसरको हड्डी। ओए यता मान्छे देखाउनु कस्तो छिटो न।
देखा हौ।
ए निकालेर खाए ल भन्नु पऱ्यो भन्नु। कस्तो खालको भ्लग हो। खाए ल।
खाइल।
यस्तो दामी हुन्छ। तपाईँहरूले नि एकचोटि ट्राई गर्नु ल सुजि र मैदाको रोटी चाहिँ। एकदमै मिठो सजिलो पनि हुन्छ साथीहरू। केही दुःख गर्नु पर्दैन, दुःख त गर्नुपर्छ भयो नि, चामलको रोटीलाई जस्तो गर्नु पर्दैन। यो अहिले तातो भएर सरम सरम भएको नरम हुन्छ एकदमै, बुढाबुढीले पनि खान सकिन्छ।
अब खुट्टा खानु न त, खुट्टा मरेको कुरा खुट्टा।
आजको भ्लग यही टुङ्गिन्छ साथीहरू। सबैजनाले कस्तो लाग्छ तपाईँहरूलाई नि सेलरोटी खान मनपर्छ इच्छुक छ भने चाहिँ मैले जस्तै सुजि र मैदाको सेलरोटी बनाएर खान सक्नुहुन्छ, एकदमै सजिलो तरिका। तपाईँले सुरुदेखि अन्तिमसम्म हेरिदिनु, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु ल। अहिलेको लागि चाहिँ बाई बाई।